हेलो एभ्रिवान, नमस्ते, सेवा, गुड मर्निङ सबैजनालाई। अनि सो आज चाहिँ म खोटाङबाट भिडियो स्टार्ट गर्दैछु। म चाहिँ हिजै साकेलाको लागि खोटाङ आइसकेको थिएँ। अनि मैले हिजो चाहिँ भिडियो बनाउन पाएको थिएन नि त। अनि म चाहिँ हिजै आएर छ्यामाकोमा बसिरहेको छु। अनि म चाहिँ सोनियाहरूसँग आएको। अनि आज चाहिँ तावा भन्ज्याङमा साकेला छ नि त, सो कतिजना आउँदै हुनुहुन्छ होला। अनि सो त्यही भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ बिहानै पानी परेर पनि दिन खुलेर कस्तो राम्रो दिन भएको छ कि हेर्नु न, मजाले खुलिरहेको छ। अनि तर पानी पर्न नि खोजिरहेछ। सो पसल लानुको लागि के गर्दैछ चाहिँ सोनिया? यसले फेरि काम गरेर याद आउँछ। रेडी हुँदैछु। मैले चाहिँ खासमा ड्रेस नलिई आएको थिएँ नि त। अनि के भन्छ, एउटा उखान छ नि,
अनि उडेर आयो ड्रेस।
एउटा उखान छ नि, के अरे खैके जातिको आहारा दैवले जुराउँछ भन्ने जस्तो ठ्याक्क छ्यामाको रहेछ।
दुइटै ब्याकअप बोक्नु
अनि मैले चाहिँ लाएँ। यहाँ टेक्छ चाहिँ यो तातो छ नि, यसको कपाल स्ट्रेट गरिदिँदैछु म चाहिँ यहाँ।
चार्ज फेरि बिर्सेर भइरहेको
लु अर्को ब्याकअप
अनि आयुषले चाहिँ बच्चा
अर्को चार्जमा छ के
मेरो नि छैन।
गरिदिरहेछ। ओइ साँच्ची मेरो चार्जर खोइ?
गर्नु तपाईँको चाहिँ फोटो खिच्ने र त्यहाँबाट
ए
अनि
ऊ यहाँ छ।
यसको म स्ट्रेट गरिदिँदैछु। अहिले रेडी हुँदैछ। उयो नबान हौ, छोड्दे,
छ्या यस्तो होइन,
बान्ने चाहिँ छोडो भएछ नि त।
कस्तो सिलाइ सिलाइ
अनि जो म चाहिँ यहाँ रेडी हुँदैछु। मैले साडी पनि लगाइसकेँ। अब मेरो पालो भनेको कपालको हो
यतिको मात्रै यसो गरौँ ल।
बारी। त मेरो कपाल चाहिँ लास्टै नराम्रो छ।
यो त झन् कम्ती राम्रो छैन,
मेरो बहिनीले मेरो कपाल चाहिँ कस्तो बनाइदिन्छ हेर्नु है, यस्तो यहाँ ध्यान दिएर गर्दैछ। मेरो चाहिँ स्वर भएन कि आज गीत गाउनु भनेको झन् बेहालत हुन्छ होला। अहिले पो मेरो कपाल त रिकभर हुँदै भएको त कान्छी, सुरु सुरुमा कस्तो थियो झन्,
मेरो त त्यस्तै छ।
अहिले धेरै रिकभर भइसक्यो मेरो।
मेरो त जति काट्यो त्यति
साथीहरू आज चाहिँ तपाईँहरूको प्यारी साङ्केतमा चाहिँ सिगानी भएको छ कि सेकी से गर्दा गर्दा। अनि म चाहिँ यत्तिकै हिँडिरहेको छु नि त। सो लुक्स मेरो चाहिँ यही हो, रेडी भएर। अनि अर्नामेन्ट्सहरू चाहिँ मैले किन लाइनँ भन्दाखेरि चाहिँ चिम्टी नै त्यो के अरे सानसानो चिम्टी हुन्छ नि, त्यो सिन्के चिम्टी भन्छौँ हामी चाहिँ। अनि त्यही ल्याउन बिर्सेछ क्या। अनि अब तल बजारमै किन्ने अनि त्यहीँ लगाउने भनेर, अनि त्यही भएर अनि हामी चाहिँ हिँडेको अब। सो let's see guys है, म चाहिँ मासु घरमा आएर पर्खेको सोनियालाई। तँलाई सबै निकाल अनि जा लिएर आइज। अनि सोनिया चाहिँ ऊ त्यहाँ तल हेर्नु न के गरिरहेछ। अल्छी लागेर हौ साथीहरू, खासमा चाहिँ आज कस्तो भएको छ क्या। अनि म चाहिँ अब तलै गएर अर्नामेन्ट्सहरू चाहिँ लगाउँछु, सिरफुल। अनि मसँग छ नाकमा लाउने चाहिँ छैन, मैले नलिएको भन्दा नि तपाईँहरूलाई मैले अघि भनिसकेको छु नि त। यो सबै मैले लगाएको आजको सामान चाहिँ हाम्रो छ्यामाको हो। मैले ड्रेसै नलिआएको। अनि फेरि यहाँ आएपछि ओहो ड्रेस नल्याए त के नाच्ने टाइपको लाग्यो क्या। अनि मलाई चाहिँ लाउन मन लागेर अनि लगाएको। सो कस्तो देखेको छ सबैजनाले कमेन्ट गर्नु होला। अनि मेरो भोइसलाई चाहिँ इग्नोर गरिदिनु ल आजको लागि चाहिँ, किनभने कस्तो सुनिरहेछ मलाई थाहा छैन, तर सो सबैजनाले इग्नोर गरिदिनु होला, चिसो लागेर यस्तो सुनिरहेको हो। सो अनि मेरो साथी चाहिँ यहाँ आइसकेको छ, यसको मुख कालो कालो। ओइ तेरो गाउँको दाइहरू होला होइन, कस्तो यहाँनिर गाडीबाट जानु हुँदै थियो, मलाई जिस्काउनु भयो नि, तर मैले केही भन्न ओ गर्दा हल्ला गर्दै थियो, म त यता पछाडि फर्केर बस्थेँ।
के भयो कस गले कालो मलाई राम्रो देखेको छ छैन भन्नु न, भन्नु न।
गल्यो मेरो भ्लगमा स्वागत छ तँलाई, मेरो भ्लगमा स्वागत छ तँलाई। राम्रो देखेको छ नत्र भने कमेन्ट गर्नु त राम्रो देखेको छ कि छैन?
म त फेरि फुस्दै सबै
राम्रो देखेको छ, अनि नाङ्गै होइन,
कपाल सपाल सबै।
राम्रो देखेको छ। अनि मेरो तल गएर लाउनु पर्ने थाहा छ नि तँलाई अर्नामेन्ट्सहरू, यतिको नि तर राम्रो देखेको छ होला तिमीलाई पनि।
यस
यत्तिकै त म राम्री छु भनेर फेरि ट्याप्प लाएर भनेर इबा गिरीको फेरि ट्याप्प लाएर। म चाहिँ खासमा यसको गाउँ आएको हो नि त, खोटाङ। अनि खोटाङ साकेला गाउँपालिका आइयो। ओइ साकेला त बब्बाल लाग्नु थालिसक्यो जस्तो छ तलतिर। ओइ भाले गेम खेल्नुपर्छ ल,
मलाई त केही पनि आउँदैन त्यस्तो
बस्नु मात्रै त हो, उनीहरूले हेरिदिन्छ।
गेमहरूको बारेमा चाहिँ।
पारा मिलेन भने भइरहेछ। हाम्रो दुईजना साथीहरू चाहिँ अघि नै हिँड्नु भएको डनहरू कहाँ पुगिसक्नुभयो।
डालेहरू कहाँ मरेको छ
बाटो चाहिँ यस्तो छ है साथीहरू। हजुरहरू को को साकेला गाउँपालिकाबाट हेर्दै हुनुहुन्छ अनि खोटाङबाट कमेन्ट गर्नुहोला। अनि साकेला चाहिँ तावा भन्ज्याङको हो। ए तल लागिरहेछ आज लास्ट साकेला।
मान्छेको बिहा ल।
आज चिसोले गर्दा मेरो चाहिँ बेहालत माथि बेहालत हुने पऱ्यो कि साथीहरू। My God, पानी परेको परेकै छ, त्यही माथि अलरेडी मलाई चिसो लागेको छ भनिसकेपछि मेरो अवस्था कस्तो। डुली हिँडिरहेको रहेछ। अनि साकेला जाऊँ न, साकेला जाने होइन? जाऊँ न कि यिनीहरू त छ्या कस्तो ल्याङ गरेको, जाऊँ कि अब। मैले मेरो साथीहरू भेटिसकेँ। हेलो, कहाँ गएको अरे है त?
हाँस्नु गएको एकछिन।
नाचिस् त, कस्तो फिल भइरहेछ त खोटाङ आएर नाच्दा?
अहिले म नि आउँछु होला तिम्रो यहाँ है भिडियोमा।
अँ नआउने त कुरै भएन नि, मेरो दोस्तहरूलाई म ल्याइहाल्छु नि।
ल म नि आउने भएँ है गाइड।
तिमीहरूले छोरा अघि नै मलाई झन्डै गाडीको मान्छेले टिपेर लग्यो।
हो र
अँ म सोध्ने पनि आएको थिएन, म रोडमा उभिरहेको थिएँ, झन्डै मलाई टिपेर लगेन अरे।
कसलाई पोखरी जाने भने
भेगुता बस्ने पनि देख्नु हुँदैन हौ, फोटै खिच्यो। अब हेर के हो त्यो
पाएको बच्चा लाइसे
भेतुताको बच्चा भने जस्तो हो।
अनुहार देखाएर किन उता फर्केर त जसले नि खिच्छ नि यस्तो छ
असिम केटाकेटी चाहिँ यहाँ खेल पोखरी रहेछ कि
साङ्किनमाथि देख्छु अरे यता।
यसको।
जुका बुनु
आबे म त
हामी चाहिँ यहाँ माथि आइसक्यौँ है साथीहरू।
ऊ त्यहाँ छ है चौतारा।
त्यो राम्रो त छैन, त्यस्तोमा बनाउने नै हो नि त्यो भिडियो। म त यहाँ खिच्दिनँ लु।
म नि फोटो त खिच्दिनँ, भिडियो बनाउला नि। अनि यो चाहिँ माथि तावा भन्ज्याङ माथिको यो वाबुकको आकारमा बनिएको के भन्छ पोखरी। सो किराँत राईहरूको चाहिँ महत्त्वपूर्ण कुराको सबैभन्दा ठुलो हिस्सा नै वाबुक हो है। मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ। सो
यो तल
साथीहरूको फोटो खिच्ने मन मरेको
ओइ सोनिया, त्यहाँ के गर्नु अब? त्यहाँ त होइन, म तलै बनाउँ है।
खिच्नेको भिड। साकेला विथ खोटाङ। ए नमस्ते बोजू, कति आउनुभएको?
मलाई चाहिँ त्यहीँ
को को आउनुभएको बोजू?
तिनजना
ए
कुदेको त
भनेको अहिले
कि यहाँ हेर्दौ कि मलाई अर्नामेन्ट्स बिना।
खोइ मेरो फोन खोइ, what is this?
ओइ तिमीहरूले एउटा कुरा भन् त, म यहाँ शिरबन्दीहरू लगाऊँ कि नलगाऊँ?
छोरा म एउटा तलतिरको दृश्यहरू देखाउनु परेन हजुर।
यिनीहरूलाई सोधेको मलाई शिरबन्दीहरू लगाऊँ कि नलगाऊँ भने तिमीहरू दुईजनालाई
कसलाई आउँछ मात्र हौ छ भने छैन
छ पुरै सेट छ, चिम्टी नभएर नलगाएको तल गएर लाउनु भनेर के लगाउनु पर्छ है। साकेला चाहिँ ऊ तल हुँदैछ है साथीहरू। त्यसो तलतिर पनि त, तर मेरो त व्हाइट कलरको ऊ झन्।
ल कहाँ यहाँ
हेलो हेलो, यहाँनिर एउटा भिडियो बनाउँदा बनाउँदा यस्तो रात परिसक्यो नि त गाइस।
डान्स गर्ने खुल्क्यो
म आज यस्तो सिगानी भएको छैन, सिगान मात्रै झरेको झरेको गर्छ। यस्तो दिन भइसक्यो र पनि हामी साकेला नाच्न जाँदै।
कस्तो एकैछिन एकैछिन है यस्तो भएको अब पानी पर्छ, पानी पर्छ पर्ने छाता जस्तो बत्ती भाग्यले नै दिँदैन हौ।
बोलिस मरिन्छ कि के लगा न।
म ब्यागमा लाउँछु कि।
यहाँ हेर्नु एकैछिनमा कस्तो दिन भइदिएको के,
आछु मरे। छ्या यो बाटो पनि यही ठाउँमा
त्यही माथि साडी लगाएर आएको सकिन्छ त। हँ केही हुन्न भाइ, फोन भिजेर। आम्मा यसले फेरि गफ दिएको हेर नि, त्यसको आइफोन भिज्छ भनेर। यहाँ हेर्नु न साकेला लाग्ने ठाउँमा चाहिँ यस्तो भयो एकै साडी। ओ my God, पानी के हो यस्तो? ओइ असिम, असिम नछोड न, हामीलाई अहिले हराउँछौँ क्या हामी। ओइ जुवाई जा पर टिप्पालाई ढोग्नु। हेलो
हामीले स्टिल ठाउँ चाहिँ हेर नि त तेरो पानी परेर हेर न।
तर लागि नै रहेछ लाग्न चाहिँ। धम साकेला चाहिँ लागिरहेछ साथीहरू। अनि अब चाहिँ हामी पनि नाच्नुपर्ने हुन्छ एकछिन, 1-2 मिनट भए पनि।
ल फुच्चीले मलाई देखेको छैन है।
हामी चाहिँ म त यहाँ कस्तो गलेर अनि भिडियो बनाउनु हिँडेको नि, ऊ पिर भएको पुगिरहेको छ खै सायद।
हालत कता गयो? माथि
बादल लाग्न आँट्यो छिटो न।
अक्का अक्का कुछा छ नि, आऊ त भन्जेङको नजारा।
असिनाइ छिटो।
यता भाले गेम, यता पनि भाले गेम, यता पनि भाले गेम। ओइ हामी अहिलेकै ठाउँ जाने हो।
रहेछ।
राम राम राम
के ठाउँमा अरे?
बिहोरा त यता पनि भाले गेम।
माथि हो।
अहिलेकै ठाउँमा त नजाऊँ के, त्यत्रो टाढो। हेर्नु है फेरि सेकेन्ड टेक चलिरहेको छ। मेरो साडी सब बिग्रियो नि त, अब कसले बनाइदिन्छ? ल ल लु यो मान्छेलाई ओ my God कस्तो मिठो हावा चल्यो। यहाँ बुढाबुढीको चटक हेर्नु न। ल एक घन्टा लाग्छ क्या तिनीहरूले, मलाई मन पर्दैन।
डान्सरहरू के गर्नु गाडी भइहाल्छ है।
हो फेरि बेइज्जत गरेको कि के हो? म चाहिँ आज भिडियो नबनाउनेमा परेको कि तिनीहरूले मलाई धेरै कुदायो। अनि ओइ दाइ गयो तपाईँको ज्याकेट।
लु न छिटो गरौँ त।
आयुष दाइहरूलाई
जाँदैन उनीहरू।
ए म त जाँदिनँ नि त आफै त। तपाईँहरू यहाँ हजुर भाइरल भयो भने केही हुँदैन।
भाइरल भयो भने
यहाँ हेर्न यस्तो ठाउँमा एक घन्टा हिँडाएर दिएको, दुईजना चाहिँ म फोटो खिच्दै हुनुहुन्छ। कालेहरू पनि आएन रहेछ। हेर बिचमा हामी चाहिँ हिँडेको यत्रो। पानी खोइन दाजु, कता छ धारा? पानी खान आउनुभएको होइन?
पानी खानु भनी आएको रहेछ कुवा, कुवा भनी हेरेको रहेछ दुवा कि के भन्छ त्यस्तो।
दाईको सायरीको टुप्पो न फेद त के भन्नुभएको? गजल कि सायरी कि मुक्तक कि कविता कि?
त्यही आउँदैन र त, नभए मलाई नसोध्नु। पानी खाने भनेर चाहिँ तल आएको खासमा।
अनि तल जाउँ न, मलाई पनि तिर्खा लागिरहेको थियो। तपाईँहरू चाहिँ
पर्छ भन्ने हो है मेरो चाहिँ।
भन्नुभएको म कुरा चलाइदिन्थेँ, मलाई भन्ने भएन।
तपाईँ त उहाँ तिमीले नगर्ने रहेछौ है।
त म बनाउँछु खतरा।
मेरोमा
गाइज welcome to Tawa Bhanjyang.
यता पनि देखा है।
यो चाहिँ हामी चिन्ते पोखरी घुमेर आउँदैछौँ होइन।
पछाडि देखो
यो चाहिँ मेरो केटाहरू हो।
ओ मेरो केटा
पारा बोल न, खै सक्यो?
हामी चाहिँ चिन्ते पोखरी घुमेर वाबु पोखरी अब चण्डी झर्दैछौँ। चण्डीभन्दा सुरुमा हामी यहाँनिर स्टारमा पुग्छौँ।
के भन्नु?
नबोले त नबोले।
पख त तिमी त्यहाँ बस त, अफ गर त होइन।
हेलो गाइज,
ओइ लड्छ ओइ बिस्तारै
फोन छ फेरि झारा झुरु।
त्यत्तिकै। दाइहरूको अगाडि जाऊ, दाइहरूको अगाडि।
हामी चाहिँ चिन्ते पोखरी
धेरै भिडियो नगर के भाइरल हुन्छ फेरि।
भाइरल हुनुपर्छ यार।
म भाइरल भयो भने यार सारा संसारले चिन्छ यार।
चाहिँ मेरो साथीहरू है,
मलाई लाज लाग्छ यार यस्तो होइन।
फेरि मान्छेहरू घरमा अटोग्राफ लिन आयो भने छैन।
हामी चाहिँ चिन्ते पोखरी पुगेर अब स्टारतिर पुग्दैछौँ, झर्दैछौँ।
अटोग्राफ दिएको मान्छे पत्रकारहरू आयो भने
यो चाहिँ मुन्दुम फुड ट्रेल हो होइन।
के जवाब दिने हो?
हात हल्लाउ गाइजहरू, हात हल्लाउ।
हेलो, यो त माथि नै पुग्छ क्या फेरि।
सायद म हल्लिएको हल्लिएको होला यार। यो
भिडियो बनाउँदा हल्लिहाल्छ।
चाहिँ पुरै कुहिरो लागेर पुरा देखिँदै छैन आँखै।
अब तल झरेर यसो घुम्ने एक राउन्ड जति अनि घर लाग्ने।
बजार आएको मान्छे पनि तिमी त घर जाम कि घर जाम मात्रै भन्छौ त हौ।
बाटो अप्ठ्यारो छ,
हेलो गाइज, हात गलिसक्यो।
बन्द गरिदेऊ न।
अब यसरी क्यामेरा यसरी चिसो मौसम भएको छ नि साथीहरू, कुरै नगर्नु के तपाईँहरू होइन सिम।
हो
मलाई कस्तो कम्फर्टेबल भएको छ अहिले हेर, कपडा चेन्ज गरेर आएर। बनाना चाहिँ बाई गर्दै हुन्छ जानलाई। यस्तो भएको छ नि खासमा दिन साथीहरू। पक्न ओइ चाहिँ जाडो भयो बाबा तिमीलाई?
यस।
Go now please, go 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 go.
ल ल ऊ हिँड। फेरि ठेल्नु पाइँदैन नि यस्तो अप्ठ्यारो बाटोमा तल त। तर आज म चिसो लागेको भए।
ओइ म त झरेँ त।
हाई बोकिदिन्छु म जान्छु ल।
हाम्रो असिम दाइले फोटो खिचिदिनु।
यहाँ हेर न यिनीहरू दाइ, बाटो चाहिँ यस्तो छ क्या साथीहरू। यस्तो बाटोमा हिँड्ने म मात्रै हो कि हजुरहरू नि हुनुहुन्छ हौ भनेको त अस्ति म अगाडि गइसकेछ मलाई जितेर। यस्तो ठाउँमा फोटो खिच्छ यिनीहरू दलदलमा। हाल्छु नि खुकुरी किन चाहियो भाइ? हेलो अब न मेरो गाउँको मान्छेहरू हेर्नु त। एकछिन पक्न, हिँड्दै गर, म दाइहरूलाई भेटेर आउँछु। कति बेला आउनुभएको?
हामी अघि
स्वर्गको एउटा टुक्रा चाहिँ यहाँ खसेको हो कि कसम।
भिडियो बिगार्नु मात्रै आउँछ क्या, भिडियो मेरो अगाडि
को को
ठिक ठिक हिँड्छु म चाहिँ।
कसरी हिँड्छस् रे?
हेर त अब
यसको चाहिँ त कपालबाट घरिघरि हात हटा न, कपालमै मात्र।
दिनै पऱ्यो।
मलाई त लास्टै भोक लाग्यो, खाजा खान जाउँ खाजा खान जाउँ, भोक लागिसक्यो मलाई। तल लागिरहेको छ नि त साकेलाई त। अब सकिन आँटिसक्यो साथीहरू, सेउली उठाउन आँटिसक्नु भयो अरे। अनि चिसो लागेर बोल्नु चाहिँ भएको छैन मलाई। नाची चाहिँ रहेछ अब, तर सेउली उठाउने बेला भयो भन्दै हुनुहुन्छ। कति धेरै थियो अहिले त झन् थोरै बसेको छ।
यहाँनिर हौ। अँ यहाँ भयो। हाम्रो ऊ।
उहाँहरूको। अर्को टोली पनि हिँड अब। त्यस्तो टेस्टी चाहिँ छैन। अब चाहिँ साकेला सुकिसक्यो है साथीहरू, अन्तिम हो यो लास्ट।
के गर्ने मान्छेले भान्सा जस्तो खाउ न यार, एक बाइट त हान न। कहाँ गयो?
नरुनु खावालीले सक्यो। म त कस्तो थाक्यो साथीहरू, रुगा मार्गी सब चेट भयो जस्तो छ साकेला नाचेर, यस्तो थकाइ लाग्यो नि साथीहरू।
निन्द्राले रुएर
यो रहेछ फेरि। फुपा सक्नुभयो खेलाएर भाले गेम खेलाइसक्नु भयो? ए फुपा भन्दैछ सानो बुवा, जाम एकछिन तिर खेल्न।
हुन्छ यो लाओ।
साथीहरू अब साकेला पनि सकिसक्यो अनि हामी चाहिँ जान लागेको घर। हेर्न 100 रुपियाँको लिची त यति थोरै आउँछ अनि
उनीहरू अहिले भरे आएर कराएको चलाइरहेको
के भएन, गनगनेको गनगनेकै छ यो, के भएन हुन चाहिँ।
भोलि आएको के
सो साकेला सक्यो साथीहरू। सो तर एक्सपेक्टेसन जति राखेको थिएँ त्यति चाहिँ भएन, हुन चाहिँ भयो तर जे कुराको एक्सपेक्टेसन राखेको थिएँ त्यो चाहिँ भएन। अनि मैले जे
के कुराको राख्नु थियो?
बाहिर त यतातिर छु हो, बाहिर चाहिँ रमाइलो भयो होइन। मैले साकेला तिरहरू खेल्ने कस्तो प्लान गरेको थिएँ, मैले पाइनँ नि त। तर बाहिर
त्यही हो, त्यही सक्सेसफुल
नो सक्सेस, सक्सेस भएन। अनि बाहिरतिर चाहिँ फेरि एकदमै रमाइलो भयो है साथीहरू। अनि ऊ पर छ्यामाहरूको घर चाहिँ रातो टिन लगाएको देखिँदैछ। यहाँ चाहिँ यो के अरे ओइ कस्तो राम्रो फुल हेर्न, दुइटै
हाम्रो बाजे आज कता माटो भए
कोपा मान्छे ठिक छ र। ओइ कसले सम्झ्यो यस्तरी? ल
गले
यो टाइममा मलाई कसले सम्झिँदै हुन्छ कमेन्ट गर्नु त। साँच्चीकै लास्टै खतरा हिचकी आयो।
भन्नु
टुकीमा टुकी।
पुरीहरू।
ओइ म त कस्तो, तर मलाई घोडा पनि छ है। घर चाहिँ आइपुग्यो, यही हो। परतिरै जानुभयो होला। निन्द्रा रानीको। सो साथीहरू म चाहिँ टक्क लगाएर रुममा आएर सुतिसकेँ। अनि आज मलाई खासै सन्चो पनि छैन, फेरि कस्तो मुड अफ भइरहेको छ कि। सो एकदमै रमाइलो भयो, तर मैले सोचेको भन्दा डिफ्रेन्ट तरिकाको रमाइलो भयो। बाहिरतिर घुम्यौँ, रमाइलो चाहिँ भयो। अनि म चाहिँ फर्स्टमा चाहिँ मैले साडी लाएर गएको थिएँ नि त, अनि साडी लाएर गएको थिएँ। अनि पछि चाहिँ आएर मैले साडी खोलेँ। अनि म चाहिँ अनि यही क्याजुअल ड्रेसमा गएँ। अनि त्यसपछि पगार चाहिँ अहिले भर्खर आएको अनि सुतिरहेको छु म चाहिँ। टाउको दुखे जस्तो भइरहेछ क्या, अनि म चाहिँ सुतिदिएको फोन चार्ज गर्दै गर्दै। अनि त्यही हो साथीहरू, आजको दिन यसरी नै बित्यो। सो let's see अब के के हुन्छ, अब केही हुँदैन हुन चाहिँ, बट सो अन्तिमसम्म सबैजनाले भिडियो हेरेर साथ दिनुहोला। आँटेको अवस्था छ है। तरकारी म पकाइदिउँ? के को पकाउने?
म पकाउँछु इस्कुस र आलु मासु पोली खानु पऱ्यो एकछिन।
मामा यसको जोस हेर्नु न साथीहरू, मासु पोलेर खान्छ अरे यसले।
पोलेर हाल्नु
ओए मेरो कस्तो मुड अफ भएको छ हौ आज, छ्या के भयो भयो, घरिघरि मलाई खै के हुन्छ हुन्छ छ्या। अब मुख धोएर सुत्छु म।
म पनि मुख धुनु भने यत्तिकै हालिदिन्छु है, वाक्क लाग्दो। कति चाहिँ तासी बस्नु अघि पनि
तासेको नतासी पकाउँदा हुन्छ हौ, कलिलो त छ। लिकको आलु चाहिँ मिठो हुन्छ है, तर कस्तो मिठो गरी बिहान खाएको नि उसिनेर। छामा ए छ्यालीलाई फोन गर्न लाउनु पर्थ्यो गाडीलाई।
के गर्नु भोलि गएन भने त ए प्याक छ भने त नि।
भोलि प्याक छ भने बस्ने।
के अरे सानो बाउ बस कि बस डुल्नु पाए त है भोलि एक दिन बसेर मजाले आनन्दले
अर्को अर्को सास फिटफिटी चल्नु छोडिसक्यो होला।
फिटफिटी सबलाई। आफ्नो चाहिँ रिजल्ट पर्सि छ, 5वटा सब्जेक्ट।
ल्या मासु पोलेको रे हेर्नु पर्यो, खाएको जिन्दगी देखेको छुइनँ बोसो मुखमा लगाएको चाहिँ। सेकुवा रेडी भयो है।
सेकुवा
चिम्सी परेको मिठो छ, मिठो छ।
हजुर
आफैले बनाएको के नमिठो भन्नु भन।
नुन लागेन क्या अचारमा, मिठो
सानो बुवा खानु न।
भयो म त।
हामी त गाउँमा बस्ने त झ्याक्राक स्याक्राक खायो बस्यो, बनाएर खानै सकिँदैन।
अबै छामा यस्तै त खानुपर्छ त।
सेकुवा भन्ने अर्ग्यानिक सेकुवा हो क्या, केही
नुन छैन क्या अचारमा?
छ क्यारा छ नि त, यहाँको चाहेको छ अर्ग्यानिक सेकुवा खाइदिउँ।
त्यहाँ चाहिँ सेतै सेतो मात्रै राखेको रहेछ मासु।
तेरो त सोनियाले हेर्दै डर लाग्ने भन्दै थियो।
अनि तर मुन्टा खाउँ।
त्यो चाउमिन त
साथीहरू गुड मर्निङ।
त्यसो भए बस्न त एकछिन चिया सँगै
आज चाहिँ पान्दारीको मिठो चिया सँगसँगै यो भिडियो एन्ड गर्न चाहन्छु। हिजो चाहिँ भिडियो एन्ड गर्न पाएन मैले।
होइन, एकछिन बस्न त हौ।
अनि सो आज बिहान चाहिँ अब हामी चिया सकेर हामी चाहिँ भोजपुर लाग्दैछौँ।
मर्सेर उता जाउँ न एकछिन टी लान उता त हाम्रो यहाँनिर गरेर आएको।
त्यही भएर बिहानको मिठो चियासँगै खोटाङको भिडियो खोटाङमै एन्ड गर्न चाहन्छु।
नेट छ मान्छे। ए भोजपुर लाग्दैछौँ।
र बाई बाई एभ्री वान, next भिडियोमा पक्कै पनि भेट्नेछौँ।